यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संसद कार्य सञ्चालनका नियमावली पारित भए पनि संसदीय समिति गठनमा ढिलाइ। गठन प्रक्रिया अगाडि नबढ्दा कानून निर्माण र संवैधानिक नियुक्ति प्रभावित।
संविधान संशोधन गर्न सरकारलाई दबाब दिने राष्ट्रिय जनता पार्टीको निर्णय। संविधान संशोधन नभएसम्म सरकारमा नजाने अडान।
नारायणगढ मुगलिङ सडक खण्डमा रहेका होटेलको खाना गुणस्तरहीन। नियमित अनुगमन नहुँदा यात्रुको स्वास्थ्यमा प्रतिकूल असर।
रसियामा जारी विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा। अप्रत्याशित नतिजा र ठूला राष्ट्रको कमजोर प्रदर्शन। 4 युरोपियन राष्ट्र सेमिफाइनलमा।
र टर्की सरकारद्वारा एकैपटक 18,632 कर्मचारी बर्खास्त। प्रहरीका मात्र 9,000 कर्मचारी बर्खास्त गरिए।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त संसद कार्य सञ्चालन नियमावलीहरू पारित भइसकेका छन्। नियमावलीहरू पारित भएको 2 हप्ता बितिसक्दा पनि संसदीय समितिहरू गठन हुन सकेको छैन। समिति गठन नहुँदा संसदीय काम कार्यवाही प्रभावित भएको छ।
संयुक्त संसद कार्य सञ्चालनका नियमावली पारित भए पनि संसदीय समिति गठन नहुँदा संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानून निर्माण र संवैधानिक नियुक्ति प्रभावित बनेको छ। प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2 गरी संघीय संसदमा 16वटा विषयगत समितिहरू गठन हुनुपर्नेछ। प्रधान न्यायाधीशमा दीपक राज जोशीको सिफारिस जेठ 29मा संवैधानिक परिषदले गरे पनि संसदीय सुनवाई समिति गठन नहुँदा नियुक्ति भएको छैन। यस्तै असोज 3 भित्र मौलिक हक सम्बन्धी कानूनहरू बनाइसक्नुपर्ने संवैधानिक बाध्यतालाई पनि समिति गठनमा भएको ढिलाइले प्रभावित बनाएको छ।
जनताले उठाएका विषयहरूमा त्यो सम्बन्धी कुराहरू अब कतिपय रूपमा संसदमा त छलफल भएका छन्, अझ पनि त्यसलाई चाहिँ विभिन्न नीतिहरू, विभिन्न चाहिँ अन्य कुराहरू र समसामयिक विषयवस्तुहरूको जुन तहसम्म पुगेर छलफल गर्नुपर्ने हो त्यो हदसम्म चाहिँ सदनमा छलफल हुन सक्दैन। निश्चय पनि समिति गठनमा भएको ढिलाइले त्यसलाई चाहिँ थप अध्ययन गर्ने, अनुसन्धान गर्ने, छलफल गर्ने र सरकारलाई संसदप्रति चाहिँ बढीभन्दा बढी जवाफदेही गराउने काममा ल्याकिङ देखिएको छ र यसले संसदको प्रभावकारितालाई नै केही न केही रूपमा असर गरेकै छ।
गत सोमबार सभामुख कृष्णबहादुर महराले सकेसम्म 3 दिनभित्र संसदीय समिति गठनको काम सक्ने गरी सहयोग गर्न सबै राजनीतिक दललाई आह्वान गर्नुभएको थियो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख महराले संसदीय सुनवाई समितिमा सांसदको नाम मनोनयन प्रस्ताव गर्ने कार्यसूची थियो, तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गरेका कारण बैठक अघि बढ्न सकेन। संसदमा प्रतिनिधित्व गर्ने केही दलहरूले संसदीय समितिका लागि सांसदहरूको नाम पठाउने क्रम जारी रहेको संघीय संसद सचिवालयले जनाएको छ।
अब दुवै सभाका विषयगत समिति र विशेष समितिहरू गठनको प्रक्रिया चाहिँ सकिसक्नुपर्ने जुन किसिमको चाहिँ अपेक्षा थियो त्यो सम्बन्धमा सम्मान्य सभामुखज्यू र सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूबाट पटक पटक संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दल र दलका पदाधिकारीहरूसँग छलफल भइरहेको छ र यो सम्बन्धमा कतिपय दलहरूबाट समितिमा रहने मान्य सदस्यहरूको नाम समेत दिइसकेको अवस्था छ भने र केही दलहरूले अलिकति यसमा चाहिँ केही रिजर्भेसन होला उहाँहरूको अथवा छलफलमा नै हुनुहोला, त्यो कारणले गर्दाखेरि सबैको नाम आउन सकेको छैन।
प्रमुख प्रतिपक्षी कंग्रेसले आफूले कुन कुन समितिको नेतृत्व पाउने, समितिमा सदस्यहरूको दलगत उपस्थिति लगायत विषयमा सत्तापक्षबाट स्पष्ट जवाफको प्रतीक्षा गरेको छ। कंग्रेसले संघीय संसदमा आफ्नो 23% उपस्थिति रहेकाले 4वटा समितिको नेतृत्व पाउनुपर्ने प्रस्ताव राखेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुष्पा केसी, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। राजसपा अध्यक्ष मण्डलको आज बसेको बैठकले संविधान संशोधन गर्न प्रधानमन्त्री केपी ओलीलाई नै भेटेर दबाब दिने निर्णय गरेको हो। संविधान संशोधन गर्ने कि नगर्ने भनेर सरकारको ठोस धारणा माग गर्न सोमबार प्रधानमन्त्री ओलीसँग भेट गर्ने निर्णय गरिएको पार्टीका नेता राजकिशोर यादवले जानकारी दिनुभयो।
सामान्य प्रधानमन्त्रीजीसँग कुरा गरेर संविधान संशोधनको बारेमा सरकारको आधिकारिक धारणा के हो, कहिले र कसरी गर्ने त्यसको बारेमा राष्ट्रिय जनता पार्टीका नेताहरू भेटिरहे।
त्यो भेट्नको लागि आज समय माग्ने र समय दिएअनुसार त्यो भेटेर त्यसको बारेमा आधिकारिक धारणा के छ र त्यसपछि राष्ट्रिय जनता पार्टीले सरकारको बारेमा आफ्नो धारणा निर्माण गर्छ।
बैठकले संसद र संसदीय गतिविधिलाई समीक्षा गर्न सोमबार सिंहदरबारमा 11:30 बजे पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। त्यसैगरी पार्टीको भातृ संगठनहरूको नामाङ्कन गर्ने, जिल्लाहरूमा पार्टीको कामलाई प्रभावकारी बनाउन सबै जिल्ला अध्यक्षहरूलाई सोमबारभित्र लिखित निर्देशन दिने निर्णय पनि गरिएको छ। जिल्लाका पार्टी संगठनहरूको रिक्त पद समेत पूर्ति गर्ने गरी पार्टीको कामलाई प्रभावकारी बनाउन जिल्ला अध्यक्षहरूलाई लिखित निर्देशन दिने निर्णय गरिएको पार्टीका नेता यादवले बताउनुभयो। राजपाले संविधान संशोधन नगरी सरकारमा नजाने अडान राख्दै आएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषाल पदमुक्त हुनुभएको छ। अघिल्लो सरकारका पालामा भएका सबै राजनीतिक नियुक्ति बदर गर्ने सरकारको निर्णयपछि भूषाल आजबाट पदमुक्त हुनुभएको हो। प्रधानमन्त्री कार्यालयले शुक्रबार नै प्राधिकरणमा भूषाल पदमुक्त भएको जानकारी गराएको थियो, तर भूषालले प्रधानमन्त्री कार्यालयको पत्र बुझ्नु भएको थिएन। नेपाली कंग्रेस निकट भूषाल गत वर्ष कार्तिक 6 गते प्राधिकरणको सीईओ नियुक्त हुनुभएको थियो। कंग्रेस नेतृत्वको सरकारको पालामा 5 महिना र कम्युनिस्ट नेतृत्वको सरकारको पालामा 4 महिना काम गरेको बताउँदै उहाँले दुवै सरकारबाट आफू सन्तुष्ट भएको बताउनुभयो।
यो नयाँ सरकार बदलिएपछि हटाउने भए 5 महिना अगाडि नै हटाइसक्ने थियो। त्यसो गर्दाखेरि मलाई लक्षित गरेर गरिएको निर्णय होइन भन्ने मलाई लागेको छ। अहिले सरकारले भदौ 14 देखि फाउन 2 सम्मका निर्णयलाई सोलोडोलो रूपमा खारेज गर्ने र त्यस बेलामा नियुक्त भएका व्यक्तिहरूलाई पदमुक्त गर्ने निर्णय गरे अनुसार त्यसलाई मैले सम्मान गर्दै आज यहाँबाट म बिदा लिन चाहन्छु र यो अवसर मलाई प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा पहिले प्रधानमन्त्रीज्यू र अहिलेको प्रधानमन्त्रीज्यू सम्माननीय केपी शर्मा ओली दुवैपट्टि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
3 वर्षको अवधिमा प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत 4 पटकसम्म फेरिसकेका छन्। सरकारले पाँचौं पटक प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्तिको तयारी पनि अघि बढाएको छ।
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाले प्रधानमन्त्री केपी ओलीले आफूलाई अपराधी जस्तो व्यवहार गरेको आरोप लगाउनु भएको छ। उपकुलपति कोइरालाले आफूलाई क्यानाडा जान विमानस्थल पुगेका बेला प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा फर्काउने काम भएको भन्दै आपत्ति जनाउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै कोइरालाले प्रधानमन्त्री ओलीले सिंगो प्राज्ञिक क्षेत्रकै अपमान गरेको आरोप समेत लगाउनुभयो।
एउटा उपकुलपतिको अपमान हुनु, एउटा उपकुलपतिलाई जुन एउटा क्रिमिनल शैलीमा ल्याइयो, नियन्त्रण गरियो, लक्ष्यमा पुग्नबाट रोकियो, त्यो हामी सबैको अपमान हो। कमसेकम कम्युनिस्टहरू संस्कृत मास्न चाहन्छन्, जगाउन चाहँदैनन् भन्ने सन्देशबाट त उहाँ मुक्त हुनुहुन्थ्यो। तर उहाँले त के गर्नुभयो भन्दाखेरि कम्युनिस्टहरू न संस्कृति चाहन्छन् न संस्कृत चाहन्छन् भन्ने कुरा परिपुष्ट गरिदिनु भयो।
उपकुलपति कोइरालाले वर्तमान सरकार सर्वसत्तावादी सोच अनुसार चलेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। राजमार्ग छेउछाउमा खाना खुवाउने होटलहरू खुल्ने क्रम बढ्दो छ। यात्रुहरू तथा सवारी साधनको चाप अनुसार राजमार्गका छेउमा खुलेका धेरै होटलहरूले गुणस्तरीय खाना खुवाउने गरेका छैनन्।
चितवनको मुगलिङ, जुगेडी तथा रामनगर राजमार्ग छेउमा होटलहरू खुल्ने क्रम बढ्दै गएको छ। होटलहरू खुल्ने क्रम बढ्दो रूपमा भए पनि खाद्यान्नमा अपनाउनु पर्ने गुणस्तरीयता, सरसफाई भने विरलै मात्रामा पूरा गर्ने गरेका छन्।
यसमा अब यस्तो छ, हुन त अब लेभल अनुसार हुन्छ, कुन होटलको कुन लेभल अनुसार, जो भन्नाले अब यहाँको जुन होटलको क्याटेगोरी अनुसार चाहिँ खानामा टेस्टमा चाहिँ ठिक छ होइन, प्लस यसमा सुधार गर्नुपर्ने मैले देख्छु। अब हुन त मैले अब बाहिर पनि काम गरेको हुनाले त्यसमा चाहिँ के छ भन्दा एउटा टेम्परेचर मेन्टेन हुन्छ, तपाईँले कति टेम्परेचरमा खाना राख्ने होइन, र मेन चाहिँ अब शौचालयको साफसफाइ अनि खानाको पनि अब शुद्धता भनौँ न, यसलाई कति टेम्परेचरमा राख्ने र टेस्ट पनि जरुरी छ, किन भन्दा ग्राहकले पैसा तिरे अनुसारको टेस्ट चाहिँ पाउनुपर्छ भन्ने मेरो मान्यता।
तराईबाट काठमाडौँ तथा पोखरा जाने सवारी साधन हुन् वा ती स्थानबाट छुटेर तराईका पूर्वी तथा पश्चिम जिल्ला जाने अधिकांश सवारी साधनहरूले चितवनमा खाना खुवाउने गरेका छन्। लामा दूरीका बसले खाना खुवाउन रोक्ने मध्ये केही होटलले भने यात्रुलाई चित्त बुझ्ने गरी खाना खुवाउने गरेका छन्।
अहिलेसम्ममा मैले गएर आएदेखिबाट यो होटल चाहिँ अलि राम्रो लाग्यो त्यो मलाई। अब सफा सुग्घर छ, सर्भिस पनि राम्रो लाग्यो अनि खाना पनि मिठो लाग्यो।
अधिकांश यात्रुहरूले राजमार्ग छेउछाउका होटलमा खाना राम्रो नहुने भएकाले गन्तव्यमा नै पुगेपछि खाना खाने भन्दै बस रोकेको ठाउँमा खाना बाहेकका अन्य खाद्य पदार्थहरू खाने गरेका छन्। खाना बाहेकको अन्य खाजाहरू भने ताजा खान पाएको यात्रुहरूको भनाइ छ।
मैले चाहिँ नुडल्सको सुप लिएको थिएँ, जुन फ्रेस थियो अनि स्पाइसी, स्वास्थ्यको लागि राम्रो हुने खालको नै थियो।
राम्रै भेट्न पाउनु?
मैले नुडल्स सुप चाहिँ राम्रो पाएँ, फ्रेस ताजा। मैले खाना चाहिँ खाएको छैन।
राजमार्ग छेउछाउका अधिकांश होटलहरूमा खानाको गुणस्तरीयतामा गुनासो आउने गरेको भए पनि चितवनको स्थानीय प्रशासनले यस क्षेत्रमा अनुगमनलाई केन्द्रित गर्न सकेको छैन। नियमित अनुगमन हुन नसक्दा नयाँ होटलले यात्रुहरूलाई ठग्दै आइरहेका छन्।
राजमार्ग छेउछाउमा सञ्चालनमा रहेका होटलहरूमा खानाको गुणस्तरबारे यात्रुहरूले गुनासो गर्दै आइरहेका छन्। 5 वर्ष अगाडि खाद्य तथा गुण नियन्त्रण विभागबाट भएको अनुगमनपछि अहिलेसम्म पनि अनुगमन भएको पाइएको छैन। यात्रुहरूले खाना खानको लागि पैसा तिर्ने गरेको भए पनि गुणस्तरीय खाना नपाएको गुनासो हुँदै आइरहेको छ। आनन्द पोखरेल, चितवन।
जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले ट्रिपरहरूमा भएको प्रेसर हर्न हटाउने अभियान सुरु गरेको छ। असार महिनासम्म ट्रिपरले आफै प्रेसर हर्न नहटाए आक्रामक रूपमा प्रेसर हर्न हटाउन लाग्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रहरी सहायक निरीक्षक भीमसेन थापाले बताउनुभयो। ट्रिपरका कारण दुर्घटना बढेको निष्कर्ष निकाल्दै कार्यालयले चालकलाई सडकमै ट्राफिक नियमको ज्ञान दिन समेत सुरु गरेको थापाले जानकारी दिनुभयो। ट्रिपरको लापरवाहीकै कारण दुर्घटना बढेकाले ट्राफिक प्रहरीले सडकमै पुगेर ट्रिपर चालकलाई प्रशिक्षण दिने काम आजबाट सुरु गरेको प्रहरी निरीक्षक निमेश चापागाईले बताउनुभयो। बीपी राजमार्ग र अरनिको राजमार्गमा यात्रुवाहक सवारीसँगै निर्माण सामग्री बोक्ने ट्रिपरको संख्यामा वृद्धि भएपछि सम्भावित दुर्घटनाबाट जोगाउन प्रहरी सचेतना अभियान सञ्चालन गरेको चापागाईको भनाइ छ। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपालमा महिलाको प्रजनन स्वास्थ्यका विषयमा थुप्रै चर्चा र सचेतनामूलक कार्यक्रमहरू आयोजना हुँदै आएका छन्। तर पनि प्रजनन स्वास्थ्यका विषयमा महिलाहरू अझै पनि लजाउने र समयमै उपचारका लागि अस्पताल नपुग्ने विज्ञहरूको भनाइ छ।
प्रजनन स्वास्थ्य सम्बन्धी कानुन निर्माण भए पनि त्यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। सरकार र विभिन्न सङ्घ संस्थाले प्रजनन स्वास्थ्यका विषयमा सचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएका छन्। क्रियाशील पत्रकार महिलाले चिकित्सकको नजरमा नेपालमा स्त्री रोग तथा प्रसुति स्वास्थ्य नामक अन्तर्क्रियाको आयोजना गरेका छन्।
परिवार नियोजनको काउन्सिलिङ कहीँ भएन के, बरु ल्याएर त्यो परिवार नियोजनको सट्टा एबोर्सन गर्ने गर्यो कि क्यान्सर मान्छे। त्यस कारणले स्त्रीलाई स्त्रीको मतलब कुरा हेर्ने हो भने कस्तो हेल्थ हुन्छ, उनीहरू धेरै काम गर्नुपर्छ नि त, घरको काम गर्नु पर्यो, श्रीमानको काम गर्नु पर्यो, सबै काम गर्छ, प्रेग्नेन्ट हुन्छ होइन। तर तिनीहरूलाई कसरी उ गर्ने कुरा के गर्यो, एउटा मेसिन जस्तो बनाइदियो। अब अहिले एबोर्सन लगाएर अब अहिले पेसेन्टहरू आउँछ कसरी थाहा बुझ्नुभयो, मैले 5वटा एबोर्सन गर्ने, अब मेरो साइकोलोजिकल प्रब्लम भयो, मैले कति पेसेन्ट यहाँबाट रवि साइकल पठाएको छु।
सन् 1994मा भएको जनसङ्ख्या तथा विकास नामक अन्तर्राष्ट्रिय सम्मेलनपछि प्रजनन अधिकारका सवालहरू उठ्न थालेका हुन्। नेपालको संविधानको धारा 38ले प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धीको हक हुनेछ भन्ने उल्लेख गरेको छ। तर प्रजननका विषयमा बहस गर्न लजाउने, रोग लागेपछि अस्पताल नजाने र स्वास्थ्यमा सबैको सहज पहुँच नहुँदा प्रजनन सम्बन्धी समस्या बढेको देखिन्छ। कलिलो उमेरमा बच्चा जन्माउने, छोराको आशामा गर्भपतन गर्ने र पारिवारिक दबावका कारण महिलाको स्वास्थ्य दिनानुदिन कमजोर बन्दै गएको छ।
यो एबर्सनको समस्या त्यति नहोला, यो बिहा हुनुभन्दा अगाडि चाहिँ धेरै नै यो एबर्सनको केसहरू आइराखेको छ अहिले। यो हाम्रो अस्पतालमा मात्रै होइन, विभिन्न अस्पतालहरूमा तपाईँले गएर प्राइभेट क्लिनिकहरूमा गएर हेर्नुभयो भने यो भर्खर भर्खरको चाहिँ टिन एजको चाहिँ बेलामा यो शारीरिक सम्बन्ध राखिदिने, त्यसमा जिम्मेवारीपन कसैले नलिने होइन। त्यसमा तपाईँहरूले आमा हो तपाईँहरू होइन, पत्रकारको रूपमा आज महिला हुनुहुन्छ, तपाईँहरू भोलि आमा हुनुहुन्छ, तपाईँहरूले काउन्सिलिङ गर्नु पर्यो छोराछोरीहरूलाई।
प्रजनन स्वास्थ्य सम्बन्धमा उचित ज्ञान नहुँदा असुरक्षित गर्भपतनको संख्या बढ्दो छ, जसमा विवाहित भन्दा पनि अविवाहित किशोरीहरू गर्भपतनको लागि आउने चिकित्सकहरू बताउँछन्, जसको कारण महिलाको प्रजनन स्वास्थ्य कमजोर हुँदै गएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।
केही दिन यता लगातार परेको पानीले इलामका अधिकांश ग्रामीण सडक भत्केका छन्। बर्खा लागेसँगै सडक हिलामे हुँदा यात्रुहरूलाई सास्ती भएको छ।
इलामका ग्रामीण सडकमा पहिरो जाँदा तथा हिलाम्मे हुँदा सदरमुकाम आवत जावतमा समस्या भएको छ। सडक बिग्रदा उपभोग्य वस्तु खरिद गर्न बजार आएका उपभोक्ता मारमा परेका छन् भने बिरामी भएर अस्पतालमा उपचार गराउन हिँडेका नागरिकले पनि सास्ती पाएका छन्। कच्ची सडकमा पानी आउँदा साथ हिलो र ठाउँ ठाउँमा पहिरो जाने गरेको सवारी चालकको गुनासो छ।
यस्तै छ हौ, अब गाडी चिप्लेर एकातिर जान्छ, गाडी चिप्लेर भौसीतिर पर्छ भन्ने डर हुन्छ। प्यासेन्जरलाई अब यहाँबाट उठाएर लगिसकेपछि उहाँ ठाउँमा पुर्याउनु पर्छ। अब जसरी भए पनि पुर्याउनै पर्छ, उतारेर हुन्छ कि के गरेर हुन्छ, तानेर हुन्छ कि खनेर हुन्छ कि के गरेर हुन्छ, पुर्याउनै पर्छ, ठाउँमा त पुर्याउनै पर्यो। अब गाउँतिर बाटो बनाइदिएला भन्ने अझैसम्म केही टुङ्गो छैन।
बाटोको दुःखको कारणले गर्दाखेरि पेसेन्जरलाई ओह्राल्दै उकाल्दै होइन हामीले लानै पर्ने छ। नेताहरूले बाटो बनाउँछु भने पनि बनाएको छैन। अब सबै बाटो बनाएर पनि साथै त कहाँ छ र, तलमाथि सबैतिर एक ठाउँ चाहिँ गाउँपालिका पुग्ने बाटो बनाइदिँदाखेरि हामीलाई सहज हुन्थ्यो क्या।
बाटो बिग्रिएपछि दैनिक उपभोग्य सामग्री ढुवानीमा त समस्या आएकै नै थियो। गाउँघरमा उत्पादित कृषिजन्य सामग्री बजारसम्म पुर्याउन पनि समस्या भएको छ।
बाटोको अवस्था यस्तो छ, बर्खाको समय सबैभन्दा व्यक्तिहरू बिमारी हुने भनेको यही समयमा हो। यो बेलामा यातायातको अवस्था यस्तो भएको कारणले गर्दा कुनै दिन यस्तो कुनै इमर्जेन्सी पऱ्यो भने मान्छेहरूले स्ट्रेचरमा बोकेर लानुपर्ने, यही बेला काम पनि खेतीको काम पनि गर्नुपर्ने, बोकेर लान सम्भव पनि नहुने भएको कारणले गर्दाखेरि हामी एउटा जुन स्थानीय सरकारबाट विकासको अपेक्षा, बाटोघाटोको जुन सुधारको अपेक्षा गरेका थियौँ त्यो पुरा हुन त सकेन नै।
इलामका स्थानीय सडक स्तरोन्नतिका लागि निरन्तरता भन्दा पनि ट्याग खोले पुग्छ भन्ने सोचाइका कारण यस्तो समस्या आएको स्थानीयको गुनासो छ। मर्मत सम्भार नभएका सडकहरूमा ठूला सवारीका साधनसँगै नियमित ट्र्याक्टरहरू जबरजस्ती कुदाउने गरेकाले सडकको अवस्था झनै जटिल बन्दै गएको हो। सदरमुकामसँग जोड्ने यस्ता ग्रामीण सडकको दीर्घकालीन समाधानको उपाय खोज्नका लागि स्थानीय सरकारको ध्यान जान जरुरी छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
डोटी प्रहरीले सञ्चालन गरेको अपरेसनबाट बजार, गल्ली, चोक तथा सार्वजनिक स्थलमा लागू औषध प्रयोग गरी झुन्ड बनाई बस्ने युवाहरूको संख्यामा कमी आएको छ।
नागरिक स्तरबाट लागू पदार्थ दुर्व्यसनीको जनगुनासो बढ्न थालेपछि डोटी प्रहरीले थालेको अभियान सफल बन्दै गएको छ। लागू औषध प्रयोग गर्ने, बेचबिखनमा संलग्न रहने र घरेलु मदिरा उत्पादन तथा कारोबार गर्नेहरूको पहिचान गर्दै कानूनी रूपमा कारवाही थालेपछि केही साता यता सडकको छेउछाउ, सार्वजनिक स्थल, मुख्य बजार क्षेत्र र गल्लीहरू शान्त बन्न थालेका छन्।
यहाँको स्थानीय जनता तथा अभिभावकहरूको गुनासो समेतलाई लिएर प्रहरीको पनि सक्रियतामा चाहिँ लागु औषध सम्बन्धी हामीले अपरेसन नै चलाएका थियौँ। यो स्थानीय स्तरमा चाहिँ कुनै छेउछाउ बसेर केटाहरूले चाहिँ लागु औषध चरेस लिने गरेको, जसस्वरूप हामीले चाहिँ अहिले हालको यो एक महिनाभित्रमा 5 जना जति नियन्त्रणमा लिएर चाहिँ यिनीहरूलाई कानुनी प्रक्रियाको लागि अदालतमा मुद्दा समेत चलाइएको छ।
प्रहरीले यसअघि लागू औषध प्रयोग गर्ने युवाहरूलाई सम्झाइ बुझाइ छाडिदिने गरेको थियो, तर 2 हप्ता यता मुद्दा नै चलाउन थालेपछि अनावश्यक रूपमा बजार, चोक, गल्लीमा देखिनेहरूको संख्यामा समेत कमी आएको छ।
अहिले नयाँ अपरेसन सुरु गरेको छ। यो अपरेसन एकदम राम्रो छ, जनताको हितमा छ होइन। जुन अपरेसनको कारणले गर्दा यहाँका रातिको बिचमा पनि यहाँका चेलीबेटीहरू, यहाँका दिदीबहिनीहरू, यहाँका बुढापाकाहरू सजै रूपमा हिँड्न सकिरहेका छन्। अनि जो चोक चोकमा भेटिने जुन मुन्द्रे चुल्ठेहरू थिए तिनीहरूको पनि देखिँदैनन्। त्यसो भएको हुनाले अनि त्यो कारणले गर्दा गाडी दुर्घटनाहरू पनि कम भएका छन्।
यो लगाएको एकदम अति उत्तम छ, राम्रो छ र सानसाना बालबालिकाहरू पनि एकदम अब सप्रेला भन्ने ऊ छ, आश छ। फेरि गार्जेनहरूलाई पनि अलिकति आफ्नो बच्चा सप्रेकोमा खुसी लागेको हुन्छ र प्रत्येकका घरमा जति पनि गाँजा उम्रिएका छन्, यो ऊ छ, रक्सी बनाएका छन्, प्रत्येक घरमा गएर छापा मार्नै पर्छ। यो अति राम्रो हो।
अभियान सुरु भएको 2 साता यता डोटीका स्थानीय र प्रहरी मिली विभिन्न क्षेत्रमा जंगली रूपमा उत्पादन भएको करिब 50 रोपनी गाँजा नष्ट पारेका छन्। त्यस्तै लागु औषध प्रयोग गर्ने 5 जनामाथि मुद्दा चलाइएको छ। रोजेन्द्र जोशीको रिपोर्ट।
पूर्वमा पहिलो पटक अर्थोपेडिक सर्जनहरूका लागि काडाभेरिक सर्जरी गर्ने पद्धतिबारे वर्कसपको आयोजना गरिएको छ। वर्कसपले स्पाइनल सर्जरीमा विशेषज्ञता हासिल गर्न चाहने चिकित्सा क्षेत्रका विद्यार्थीहरूका लागि स्पाइन सर्जरी गर्न व्यावहारिक शिक्षा प्रदान गर्ने विश्वास लिएको छ।
चिकित्सा क्षेत्रमा अर्थोपेडिक विषयमा एमडी तथा एमएस गरेका डाक्टरहरूमा स्पाइन इन्जुरीको सामान्य शिक्षा हुन्छ। अध्ययनका क्रममा अस्पतालमा उपचार गराउन आएका बिरामीहरूको सर्जरीको समय प्रभावकारी रूपमा व्यावहारिक शिक्षा लिन पाएका हुँदैनन्। त्यसैले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले पूर्वमै पहिलो पटक मरेको मान्छेमाथि स्पाइनल कर्ड इन्जुरी भएका बिरामीहरूलाई कसरी सर्जरी गर्ने भन्ने विषयमा व्यावहारिक शिक्षा प्रदान गरेको छ।
स्पाइनमा स्पेसिफिक नलेज जो चाहिँ स्पाइनमा भोलिको दिनमा स्पाइन सर्जरी र स्पाइन सर्जन बन्न चाहन्छ त्यस्ता डक्टरहरूको लागि र रेजिडेन्टहरूको लागि चाहिँ क्याडेभर भन्दाखेरि मरेको मान्छेमा चाहिँ लाइभ हामीले चाहिँ डिसेक्सन गरेर यसरी स्पाइन सर्जरी यहाँ यहाँ चाहिँ इम्प्लान्ट राख्न सकिन्छ, यो ठाउँमा स्क्रु राख्न सकिन्छ, जो चाहिँ हामी लाइभ उहाँहरूलाई सिकाउँछौँ।
प्रतिष्ठानको अर्थोपेडिक विभाग र एसोसिएसन अफ स्पाइन सर्जन नेपालको संयुक्त आयोजनामा धरानमा भएको एकदिने वर्कसपमा पूर्वका विभिन्न अस्पतालहरूमा अध्ययन गर्दै आएका 30 जना अर्थोपेडिक डाक्टरहरूको उपस्थिति रहेको छ। स्पाइनमा विशेषज्ञता हासिल गर्न चाहने डाक्टरहरूले यसलाई अवसरका रूपमा लिएका छन्।
सर्जरी गर्दाखेरि कस्तो हुन्छ भने चाहिँ त्यो आइडियल ओरिएन्टेसन हुन्छ नि, एउटा आफ्नो प्र्याक्टिस त्यति हुँदैन, किनभने लाइभ सर्जरी गर्दाखेरि त्यति टाइम हुँदैन, हतार हुँदैन, ठ्याक्कै गरिहाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब यसमा गर्दाखेरि हामीसँग होइन इनफ टाइम हुन्छ, होइन त्यसको प्रोपर एङ्गलहरू हुन्छ, पेडिकल स्क्रु हाल्ने होइन तरिकाहरू हुन्छ, त्यो हामीले एकदम सप्रसँग बुझ्न मिल्छ।
भारतको वेस्ट बंगाल सहित काठमाडौँका प्रोफेसरहरू सहितको टोलीले डाक्टरहरूलाई पद्धतिका बारेमा जानकारी गराएका छन्। दुईवटा क्याडेभरमाथि सहभागीले सर्जरीको अभ्यास गरेका छन्।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फेरि सुरु हुँदैछ फुटबलको मेला, साथीभाइसँग हुने हो भेला।
चार चार वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु होस् अबेला।
आफ्नो टिमले बल लाँदा चिच्याउँदै गोल गोल। फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
डिजिटल भनेकै डिस होम।
मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
विदेश भ्रमण वा कुनै पनि कार्यक्रमको निम्ति सरकारको अनुमति लिएर जानुपर्ने हुन्छ। अनुमति बिना जान हुँदैन भन्ने सरकारको नीति छ। त्यसकारण यो अझ गृह मन्त्रालयमा यो सम्बन्धी अझ जानकारी आइसकेको छैन, तर जति जानकारी हामीलाई प्राप्त छ र यो विदेश भ्रमणसित सम्बन्धित कुराहरूमा चाहिँ अनुमति बिना, कुलपतिको अनुमति बिना वा सरकारको अनुमति बिना जान लागेको हुनाले उहाँलाई रोकिएको भन्ने अहिले अपुष्ट जानकारी गृहसम्म आएको छ।
अब अनसन बसिराख्नु पर्दैन। यो विधेयक यहाँहरू सबैको मेहनतबाट ल्याइएको छ। चाँडोभन्दा चाँडो आयोग बनाएर सबै मुद्दाहरूलाई आयोगमा दिएर आयोग मार्फत हल गरेर अब कार्यान्वयनमा जानुपर्छ। म उहाँलाई जुम्लाबाट काठमाडौँ आउन पनि अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले यो दिशामा सकारात्मक ढङ्गले सोच्नको लागि पनि हामी आह्वान गर्दछौँ।
संविधान संशोधनको बारेमा सरकारको आधिकारिक धारणा के हो, कहिले र कसरी गर्ने, त्यसको बारेमा राष्ट्रिय जनता पार्टीका नेताहरू भेटिरहे। त्यो भेट्नको लागि आज समय माग्ने र समय दिएअनुसार त्यो भेटेर त्यसको बारेमा आधिकारिक धारणा के छ र त्यसपछि राष्ट्रिय जनता पार्टीले सरकारको बारेमा आफ्नो धारणा निर्माण गर्छ।
अनि यसमा अब सार्वजनिक खरिद ऐनको कुरा छ होइन। अब यसमा निर्माण व्यवसायीहरूले मोबिलाइजेसन लिएर राख्ने, काम नगर्ने, अनि त्यो मोबिलाइजेसनको पैसाले यही एरियामा जग्गा किनिदिने, 3 वर्ष पछाडि त्यो जग्गा तेबर चौबर भावमा बेचिदिने होइन, यो अनेक खालका विकृतिहरू त्यहाँभित्र छन्। अब त्यसलाई सच्याउने गरेर सरकारले सार्वजनिक खरिद ऐनलाई फेर्ने कमिटमेन्ट पनि गरेको छ। हाम्रो ठेक्कापट्टा प्रणालीमा देखिएका कमजोरीलाई हटाउनु पनि पर्नेछ।
स्थानीय स्तरमा पाइने जडीबुटीको प्रयोगले विभिन्न किसिमका रोगहरूको सजिलै उपचार हुन्छ। तर ताप्लेजुङमा त्यस्ता औषधीय गुण भएका वनस्पतिको पहिचान तथा प्रयोग गर्ने जनशक्तिको कमी हुँदै गएको छ।
केही वर्ष अघिसम्म कोही बिरामी पर्यो या चोट लाग्यो भने स्थानीय स्तरमै पाइने जडीबुटीको प्रयोगबाट उपचार गरिन्थ्यो। यसरी आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा आर्थिक बोझ पनि कम हुने तथा बिना साइड इफेक्ट रोग निको हुने गर्दथ्यो। तर अहिले बजारमा पाइने एलोप्याथिक औषधिको प्रयोग बढ्दै जाँदा यस्ता अमूल्य जडीबुटी पहिचान गर्ने जनशक्ति समाजमा निकै कम हुँदै गएको छ।
एक, दुईमा नासको दबाई पाउँछौँ, तिनमा कपडको पनि पाउँछ। नास कपड हुनु भन्न त एउटै हो भनिन्छ, तर दुई खाल हुन्छ त्यसमा। अब त्यसको त अब जङ्गलमै खोज्नुपर्छ त्यसलाई। अहिले चाहिँ अब यहाँ अहिले बोकेको हुँदैन। कोही चाहिँ जो महिलाहरूलाई चाहिँ बिग्रेको दबाईहरू, महिलाहरू बिग्रेको अथवा महिनाहरू बिग्रेको त्यसको पनि दबाई पाउँछ।
स्थानीय उसमै हाम्रा जडीबुटी साह्रै थुप्रो छन्, अर्थात् छ, हाम्रो सम्पत्ति हो यो। र यसले के भन्दाखेरि अर्को चाहिँ नि यो आयुर्वेदीले गरे जस्तो यसले जतिको राम्रो तत्कालीन अहिले काट्यो भने अहिले चाहिँ नि के भनेदेखि हाम्रा चाहिँ नि त्यसलाई अहिले जोड्ने पनि औषधि छन् यहाँ।
अझै पनि देशका विकट क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच नपुगेका स्थानहरूमा धामी झाँक्रीको विश्वास गरी बिरामीलाई झारफुक विधिबाट उपचार गराइने प्रचलन छ। विकट क्षेत्रमा धामी झाँक्रीको गोष्ठी आयोजना गरी धामी झाँक्रीहरूलाई जडीबुटी सम्बन्धी जानकारी गराउन जडीबुटीबाट उपचार गर्दै आएकाहरूको माग रहेको छ।
अहिले अब हाम्रो जहाँसुकै कुना कोप्चामा कहीँ पनि यो सबै स्वास्थ्य पुगेको छैन। पुगे पनि त्यसको चाहिँ नि अर्कै किसिमको चाहिँ नि उ भइराखेको छ। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँको मान्छेलाई जस्तै एउटा कुरो के भइरहेको छ भने यो धामी झाँक्रीको कुराहरू छ, हेर्नुहोस्, धामी झाँक्रीमा भर विश्वास मान्ने हामीहरू चाहिँ अधिकांश मान्छे छौँ।
आयुर्वेदिक विभागको निर्देशन अनुसार ताप्लेजुङ जिल्लामा जडीबुटी पहिचान तालिमहरू सञ्चालन भइरहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले जनाएको छ।
अब आज त तपाईँको जनचेतना मूलक हो। हिजो तपाईँको अब यो जति अब यो हाम्रो आयुर्वेद विभागको तपाईँको निर्देश अनुसार तपाईँको आएको हुन्छ, हामी सबै तालिम गर्दैछौँ। जस्तै अब अस्ति एक दिन तपाईँको यो स्तनपायी आमाको लागि औषधि वितरण गरियो, अनि ज्येष्ठ नागरिकको लागि अस्ति औषधि वितरण गरियो। अस्ति तपाईँको यो हाम्रो मेखामा कार्यक्रम चल्दैछ, त्यसको तपाईँको गाउँघर क्लिनिक गरिरहेछौँ।
ताप्लेजुङमा सतुवा, चिराइतो, जेठी मधु, लौड सल्ला, खोकिम लगायतका जडीबुटी पाइन्छन्।
मोबाइल चोरीका घटना बढ्न थालेपछि सुनसरी स्थित इलाका प्रहरी कार्यालय धरानले निगरानी बढाउन थालेको छ। प्रहरीको निगरानीसँगै चोरीका मोबाइल पनि बरामद हुन थालेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार एक वर्षमा करिब 300 मोबाइल हराएको कार्यालयमा उजुरी परेको छ, जसमध्ये विगत 6 महिनामा 200 मोबाइल खोजेर मोबाइल धनीलाई फिर्ता गरिसकेको कार्यालयले जनाएको छ। उजुरी परेका मध्ये 9 जनालाई मोबाइल बुझाइएको छ। मोबाइल पक्राउ परे पनि चोरी गर्नेहरू भने 7 जनालाई मात्रै पक्राउ गर्न प्रहरी सफल भएको छ। चोरी गर्नेहरूले मोबाइल बिक्री गरेर फरार हुने गरेकाले चोरी भएका मोबाइल खरिद गर्नेबाट मोबाइल बरामद गरिएको कार्यालयले जनाएको छ।
बाटोमा बेच्छ, कुनै सडकमा बेच्छ अथवा कुनै हस्पिटलको छेउमा बेच्छ, त्यसलाई त पत्ता लगाउने चाहिँ अलिक समस्या हुन्छ। त्यसमा मोबाइल भेटिन्छ तर चोर्ने मान्छे चाहिँ भेटिन अलिक गाह्रो छ। तैपनि हामीले सातजनालाई चाहिँ अहिलेसम्म यो मोबाइल चोरेकै व्यक्तिलाई हामीले भेटेर पक्राउ मुद्दा थपेर उहाँलाई चाहिँ अहिले हाम्रो चाहिँ विभिन्न सरकारमा कुनै अब जेल चलान पनि हुनुभएको छ, कुनै चाहिँ अब धरोटीमा छुट्नु भएको छ। 7जना चाहिँ यसमा मोबाइल चोरेर हामीले मुद्दा चलाएका छौँ।
प्रहरीले पछिल्लो पटक आइएमई नम्बरको आधारमा हराएका मोबाइलहरू बरामद गर्न थालेको हो।
अब आर्थिक समाचार। आगामी भदौ 14 देखि 18 गतेसम्म भृकुटी मण्डपमा फर्निचर तथा फर्निसिङ एक्सपो 2018 हुने भएको छ। 5 दिनसम्म चल्ने एक्सपोमा स्वदेशमै उत्पादित र विदेशबाट आयातित फर्निचरको खरिद बिक्रीका साथै स्टलमा राखेका उत्पादनबारे जानकारी पाइनेछ। छैठौं पटक यस्तो मेला आयोजना गर्न लागि एक्सपो आयोजक नेपाल फर्निचर तथा फर्निसिङ संघका अध्यक्ष राजेश्वर अग्रवालले बताउनुभयो। एक्सपोमा मौलिक तथा परम्परागत फर्निचरका साथै आधुनिक शैलीका फर्निचर उत्पादनका बारेमा समेत जानकारी लिन सकिने आयोजकको भनाइ छ।
पाउँछ भन्ने जुन हाम्रो मानसिकता छ, कृपया यो तपाईँहरूले हाइलाइटै गरेर लेखिदिँदा हुन्छ। हामी नेपाली भइसकेपछि हाम्रो नेपालमा जुन प्रोडक्ट छ पहिला त्यसलाई प्राथमिकता दिउँ। विदेशीलाई यदि हामीले पलायन गर्ने हो भने हामी नेपाली प्रोडक्टलाई युज गऱ्यौँ भने आज हामी आम नेपाली जनताले म्याट्रेसको सन्दर्भमा के छ भने म्याट्रेसमा पनि हामी आत्मनिर्भर हुने तर्खरमा छौँ।
इन्टेरियर डेकोरेसन लगायत अन्य फर्निसिङका सामान मेलामा उपलब्ध हुनेछ। एक्सपोमा आन्तरिक उत्पादनसहित पाकिस्तान, भारत र बङ्गलादेश लगायतका मुलुकका फर्निचर व्यवसायीहरूको 100 भन्दा बढी स्टलहरू रहनेछन्। यस वर्ष यार्सा गुम्बा सङ्कलनमा विगतका वर्षको भन्दा दोब्बरले कमी आएको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाको यार्सा गुम्बा पाइने पाटनहरूबाट यार्सा गुम्बा सङ्कलन गरेर फर्केका अधिकांश सङ्कलकले आधाभन्दा कम मात्र यार्सा भेटिएको बताएका छन्।
मार्मा गाउँपालिका 4 बार्कोबाट गत वैशाख 22 गते यार्सा गुम्बा संकलन गर्न भन्दै 9 महिनाको दुधे बालक साथमा बोकेर पाटन पुग्नु भएकी दानमती महरा सोचे अनुसार यार्सा गुम्बा नभेटिएको भन्दै निराश भएर घर फर्कनु भएको छ। दानमती मात्र होइन, यार्सा संकलन गर्न 1.5 महिना पहिले अपी हिमाल गाउँपालिका अन्तर्गतका पाटनमा गएका सयौं संकलकले गत विगत वर्षहरूको भन्दा निकै कम यार्सा गुम्बा मात्रै पाएको भन्दै निराश जनाएका छन्। वन लसुन लगायत जडीबुटीहरू संकलन गर्न वन खन्नु, वनमा आगलागी हुनु, जथाभावी प्लास्टिक जन्य फोहोर फाल्नु लगायत कारणले यार्सा कम भेटिएको हो। हिमाली क्षेत्रका स्थानीयको प्रमुख आय स्रोतको रूपमा रहेको यार्सा गुम्बा नभेटिएपछि स्थानीय चिन्तामा छन्।
डबलै कम जस्तो देखिया छ। सबै हेर्ने जनता कुनै ठाउँका पनि कुनै लेकका पनि यस्ता हर ठाउँका हर ठाउँ छन् लेक, ते सबैले भनेका छन् कि गत वर्षभन्दा पनि यो यस साल त कसैले 100, कसैले 50, कसैले रासनको तिर्नलाई गाह्रो भइरहेछ, त्यस्तो छ। वन पनि कति आग लगाएका छन्, त्यो खोपिया छ।
यसपालि अलि यार्सा सङ्कलक सबै मित्रहरूबाट पनि अलि वनको कमी कमजोरी धेरै मैले भेटाएँ यो सालमा। तर यार्सा त खै अब त्यो कमी कमजोरीको कारणले हो कि आफै।
यार्सा संरक्षणमा सरोकारवालाले ध्यान नदिएको भन्दै यार्सा संकलकहरू आक्रोशित भएका छन्। अपिनाप्पा संरक्षण क्षेत्र कार्यालय दार्चुला गाउँपालिका लगायत सरोकारवालाले राजस्व संकलनमा मात्रै ध्यान दिएको तर बहुमूल्य जडीबुटी संरक्षणमा ध्यान नदिएको स्थानीयको आरोप छ।
मान्छेहरू कोही कर्मचारी आए पनि त्यस्तै अहिलेसम्म यस्तो हुन्छ उस्तो हुन्छ, भ्याटको सन्दर्भमा मात्र लिएका हुन्छन्, जनतालाई हेरेको छैन, कसैबाट काटिया छन् कसैबाट काटिया छैनन्।
यार्सा गुम्बाको पहिले पहिले सही उत्खनन गर्ने तरिका नअपनाएर र यार्सा गुम्बा संकलकले जथाभावी वनमा आगजनी गरेकै कारणले यो बहुमूल्य जडीबुटी यार्सा गुम्बाको संकलनमा कमी आएको जानकार बताउँछन्। दार्चुलाबाट लोकेन्द्र जोशीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
भुटानमा आयोजना हुने साफ अन्डर 15 फुटबल च्याम्पियनसिपमा नेपाल समूह बीमा परेको छ। सार्वजनिक ड्र अनुसार समूह बीमा नेपालसहित बंगलादेश, भुटान र पाकिस्तान छन्। समूह एमा इन्डिया, भुटान र श्रीलंका छन्। भुटानको थिम्पूमा अगस्त 9बाट सुरु हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्नेछ भने दोस्रो खेल भुटान र तेस्रो खेल बंगलादेशसँग खेल्नेछ। 10 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 6 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताका लागि नेपाली टोली गंगा गुरुङको प्रशिक्षणमा छ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्की सरकारले आफ्ना 18,632 कर्मचारीलाई बर्खास्त गरेको छ। आज एक निर्देशिका जारी गर्दै ती कर्मचारीलाई बर्खास्त गरिएको विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्।
टर्की सरकारले एकैपटक आफ्ना 18,632 कर्मचारीहरूलाई बर्खास्त गरेको छ। यसरी बर्खास्त हुनेमा सरकारी गैर सैनिक कर्मचारी, सैनिक अधिकारी, प्रहरी र विश्वविद्यालयका प्राध्यापकहरू समेत रहेको बताइएको छ। सरकारले आज आकस्मिक रूपमा एक निर्देशिका जारी गर्दै बर्खास्त गरिएकामा 9,000 प्रहरी मात्र रहेको बताएको छ। बर्खास्त प्रहरीमा अधिकृत स्तरका कर्मचारी धेरै छन्। आतंककारी समूह या संगठनहरूसँग ती कर्मचारीको सम्बन्ध रहेको पाइएको भन्दै ती कर्मचारीलाई बर्खास्त गरिएको हो। बर्खास्त भएकामा 3077 जना सैनिक अधिकारी पनि छन्। ती सैनिकमा 1949 जना हवाई सैनिक र 1126 जना जल सैनिक रहेको सरकारका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी बर्खास्त गरिएकामा 1052 जना निजामती कर्मचारी अधिकृत छन्। विश्वविद्यालय र विद्यालयका 200 जना प्राध्यापक र शिक्षक पनि सो सरकारी आदेश अनुसार बर्खास्त हुनेमा परेका छन्। सन् 2016 को जुलाई महिनामा टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानका विरुद्धमा सैनिक विद्रोहको असफल प्रयास भएको थियो। त्यसपछि राष्ट्रपति एर्दोगानले आफ्ना विरोधी मानिएका सेना, प्रहरी, गैरसैनिक कर्मचारी तथा विश्वविद्यालयका प्राध्यापकहरूलाई जेल हाल्ने, सेवाबाट बर्खास्त गर्ने तथा अन्य विविध खालको कार्यवाही गरेका थिए। त्यस यता हालसम्म देशमा संकटकालीन अवस्थाको घोषणा गरिएको छ। जारी संकटकालीन अवस्थाको यही जुलाई 19मा अन्त्य हुने तालिका छ। तर त्यसअगावै यहाँको संकटकालीन अवस्थाको फाइदा उठाउँदै सरकारले यति ठूलो संख्यामा कर्मचारीहरूलाई कारवाही र बर्खास्त गरेको समाचार आएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त संसद कार्य सञ्चालन नियमावलीहरू पारित भइसकेका छन्। नियमावलीहरू पारित भएको 2 हप्ता बितिसक्दा पनि संसदीय समितिहरू गठन हुन सकेको छैन। समिति गठन नहुँदा संसदीय काम कारबाही प्रभावित भएको छ। प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2 गरी सङ्घीय संसदमा 16वटा विषयगत समितिहरू गठन हुनुपर्नेछ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। राजपा अध्यक्ष मण्डलको आज बसेको बैठकले संविधान संशोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर दबाब दिने निर्णय गरेको हो। संविधान संशोधन गर्ने कि नगर्ने भनेर सरकारको ठोस धारणा माग गर्न सोमबार प्रधानमन्त्री ओलीसँग भेट गर्ने निर्णय गरिएको पार्टीका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अपराधी जस्तो व्यवहार गरेको आरोप लगाउनु भएको छ। उपकुलपति कोइरालाले आफूलाई क्यानाडा जान विमानस्थल पुगेका बेला प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा फर्काउने काम भएको भन्दै आपत्ति जनाउनु भएको हो। उपकुलपति कोइरालाले वर्तमान सरकार सर्वसत्तावादी सोच अनुसार चलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। भुटानमा आयोजना हुने साफ अन्डर 15 फुटबल च्याम्पियनसिपमा नेपाल समूह बीमा परेको छ। सार्वजनिक ड्र अनुसार समूह बीमा नेपालसहित बङ्गलादेश, भुटान र पाकिस्तान छन्। समूह एमा इन्डिया, भुटान र श्रीलङ्का छन्। भुटानको थिम्पूमा अगस्त 9बाट सुरु हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्नेछ भने दोस्रो खेल भुटान र तेस्रो खेल बङ्गलादेशसँग खेल्नेछ।
टर्की सरकारले आफ्ना 18,632 कर्मचारीलाई बर्खास्त गरेको छ। सरकारले आज आकस्मिक रूपमा निर्देशिका जारी गर्दै ती कर्मचारीलाई बर्खास्त गरिएको विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। टर्की सरकारले एकैपटक धेरै कर्मचारीलाई बर्खास्त गरेको छ। आतंककारी समूह या सङ्गठनहरूसँग ती कर्मचारीको सम्बन्ध रहेको पाइएको भन्दै ती कर्मचारीलाई बर्खास्त गरिएको हो। बर्खास्त भएकामा 3077 जना सैनिक अधिकारी पनि छन्।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।